अमेरिका क्यानाडाको डिग्री भएकोलाई चाहिँ नेपालमा काम छैन भने हैन, यहाँ महेन्द्र मोरङबाट डिग्री लिएर आएकालाई के काम होला? मान्छे 80-90 लाख रुपियाँ 1 करोड रुपियाँ तिरेर चोर बाटोबाट अमेरिका घुस्न खोज्छन्, त चाहिँ त्यहाँ बसेर पिआर पाइसकेको मान्छे फर्केर आछस् भनेर बेकुप त भन्छन् भन्नेले त थुक्क भनेर मुखमा थुकी चाहिँ हालेको छैनन् दाइ, होइन? तर भनेको छन्। काम पाउन गाह्रो भएको छ दाइ। 2 वर्ष भयो नेपाल फर्केर आएको। 2 वर्षमा 150-200वटा जब अप्लाई गर्दा एउटाले इन्टरभ्यूमा पनि बोलाउँदैन। जेनजी आन्दोलनमा बाटोमा किन उत्रियो? किनभने अपर्च्युनिटी छैन दाइ। त्यो एउटा फ्रस्ट्रेसन उत्रेको हो बाटोमा। अस्पतालमा गयो होइन, सुरुमा पैसा डिपोजिट नगरिकन डाक्टरको कोठामा छिर्नै दिँदैनन् होइन। सरकारी अफिसमा गयो, सुरुमा 500 रुपियाँ घुस नलिकन फाइलै बढाउँदैनन्। नेपालमा चाहिँ हामी गलत बाटोबाट लागिरहेछौँ। हामी सुरुमा नेपालमा सामाजिक विकास गर्न खोज्दैछौँ, त्यही भएर समाजलाई उत्थान गर्ने कार्यक्रमहरू धेरै छन् होइन, तर आर्थिक योजनाहरू छैनन् क्या। Social development is a by product of economic development.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई कार्यक्रम विकल्प संवादमा। विकल्प खबरले सुरुवाती दिनदेखि नै आर्थिक, सामाजिक र राजनीतिक मुद्दाहरूलाई उठान गर्दै आएको छ भन्ने खालको कुरा यहाँहरूलाई अवगतै छ। नेपालमा रोजगारीको अवसरको कमीको कारणले गर्दाखेरि लाखौँ युवाहरू चाहिँ रोजगारीको निम्ति विदेशिनुपर्ने, त्यसै गरेर उच्च अध्ययनको लागि चाहिँ विदेशिने गरेको हामीले तथ्यहरूबाट चाहिँ हामीले देख्ने गरेका छौँ। र जो युवाहरू चाहिँ विदेशिन्छन्, विकसित देशहरूमा चाहिँ गएर त्यहाँनिर आफ्नो रोजगारी अध्ययनको लागि बस्छन्, अधिकांश युवाहरू चाहिँ त्यहीँनिर बस्ने अथवा स्थायी रूपमा त्यहीँ बस्ने सोच बनाउँछन्। तर सबै मान्छेले त्यसरी सोच्दैनन्। केही मानिसहरू हुन्छन् जो चाहिँ स्वदेशै फर्केर केही गर्ने सोच राखेका हुन्छन्। त्यही सोच राख्ने मध्ये एक मुकेश खनाल आज हामीसँग स्टुडियो हुनुहुन्छ। सो मुकेश खनालको कुरा गर्दाखेरि चाहिँ उहाँ रिसर्चर हुनुहुन्छ, त्यसै गरेर चाहिँ लामो समय उहाँले चाहिँ डेभलपमेन्ट सेक्टरमा काम पनि गर्नुभएको छ र मुकेशजी चाहिँ फिल्मको स्क्रिप्ट पनि लेख्ने गर्नुभएको छ। मुकेशजी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, स्वागत गर्नु उहाँलाई। स्वागत छ मुकेशजी।
Thank you दाइ।
आफ्नो बारेमा केही भनिदिनुहुन्छ कि आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ, के गर्नुहुन्छ यहाँ?
पहिले सुरु त हामी विराटनगरमा छौँ। मेरो जन्म हुर्काइ सबै विराटनगरमै भयो। यहीँको स्कुल पढेँ, त्यही भएर म लोकल यहीँको मान्छे हुँ। ट्रेनिङले चाहिँ म अर्थशास्त्री हो र पब्लिक पोलिसी स्पेसलिस्ट को पनि डिग्री छ मेरो। त्यही भएर ट्रेनिङ वाइज मेरो ब्याकग्राउन्ड चाहिँ इकोनोमिक्स, पब्लिक पोलिसीमा छ र अब वर्क एक्सपिरियन्स वाइज चाहिँ मैले नेपालको डेभलपमेन्ट सेक्टरमा चाहिँ 4-5 वर्ष काम गरेको हुँ पहिला, धेरै वर्ष अगाडि। त्यही भएर त्यसको पनि मसँग एक्सपिरियन्स छ। त्यसपछि म 8-10 वर्ष क्यानाडाको पनि रिसर्चको सेक्टरमा काम गरेको हुँ। एकाडेमिक इन्भाइरोमेन्टमा म युनिभर्सिटीको एउटा डिपार्टमेन्टमा काम गर्थेँ, त्यसको पनि मसँग एक्सपिरियन्स छ। मेरो बेसिक ब्याकग्राउन्ड चाहिँ त्यही हो। मेरो नन प्रफिट एक्सपिरियन्स छ काम गरेको चाहिँ। एजुकेसन ब्याकग्राउन्ड चाहिँ इकोनोमिक्स र पब्लिक पोलिसी।
जस्तै यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
बुवा, आमा, श्रीमती, एउटा छोरा एउटा छोरी, दुईजना मेरा बहिनीहरू छन्।
जस्तै क्यानाडा 2 वर्ष अगाडि क्यानाडा छोडेर नेपाल आउनुभयो, परिवार नै लिएर यहाँ फर्किनु भयो।
हजुर।
जस्तै नेपाल आइसकेपछि केमा व्यस्त हुनुहुन्छ यहाँ अहिले?
पहिलो वर्ष चाहिँ 4-5 जना साथीभाइहरूले दुई चारवटा कन्सल्टिङको कामहरू पनि दिनुभयो। 4-5वटा कन्सल्टिङको कामहरू गरेँ गएको वर्ष। यो वर्ष चाहिँ त्यस्तो धेरै कन्सल्टिङको काम मैले पाएको छुइनँ। एउटा पाएँ गोर्खा ब्रुवरीको लागि। अस्ति मैले यो वर्षको सुरुतिर एउटा रिसर्च गरिदिएको थिएँ ट्याक्स इम्प्याक्टको बारेमा। कन्सल्टिङ चाहिँ त्यसरी फाटाफुट्टा कन्सल्टिङको काम गरिरहेको छु। बिचबिचमा चाहिँ अब बेला बेलामा म भर्खर 2 वर्ष अगाडि क्यानाडाबाट फर्केको हुनाले क्यानाडाको साथीभाइहरूले पनि एक दुईवटा काम यो गरिदियो त्यो गरिदियो भन्नुहुन्छ, त्यो पनि गरिरहेको छु। र मेरो चाहिँ सानैदेखि साहित्यमा रुचि भएको हुनाले म सानैदेखि कथा कविता लेखिरहन्थेँ अनि त्यसलाई चाहिँ अलिकति मिनिङफुल तरिकाले आउटपुट दिनु पर्यो भन्ने हिसाबले चाहिँ म गएको 5-7 वर्षदेखि चाहिँ नेपाली चलचित्रको लागि भनेर स्क्रिप्टहरू कथाहरू पनि लेखिरहेको छु। अहिले एउटा अब यो असोज 24 गते रिलिज पनि हुन आँट्दैछ, अभिमन्यु भनेर। त्यसमा पनि बिजी छु म। दुई चारवटा कथाहरू एकैचोटि लेखिरहेको छु, त्यही भएर खासै धेरै फुर्सद पनि हुँदैन।
जस्तै तपाईँ क्यानाडा जानुभएको थियो, कति वर्ष अगाडि क्यानाडा जानुभयो? यहाँ तपाईँ डाइरेक्ट क्यानाडा जानुभयो कि अरू कुनै देश हुँदै क्यानाडा जानुभयो कि, अनि के को लागि कसरी पुग्नुभयो त्यहाँनिर क्यानाडा?
मैले नेपालमा आइएससी गरेको दाइ। धुलीखेलबाट मैले केयुबाट आइएससी सकेपछि म ब्याचलर पढ्नको लागि अमेरिका गएँ। गएपछि ब्याचलर अनि मास्टर्स पनि पढाइ गरेँ मैले। त्यो गर्दा गर्दै 8-8.5 वर्ष जति अमेरिका बसियो। त्यसपछि नेपाल फर्केर म 4-5 वर्ष काम गरेँ नेपालको यही डेभलपमेन्टको सेक्टरमा। सुरुमा काठमाडौँमा आइआइडिएस भन्ने एनजिओमा गरेँ 1.5 वर्ष जति। त्यसपछि एसिया फाउन्डेसन भन्ने आइएनजिओमा गरेँ अर्को 2.5-3 वर्ष जति। त्यसपछि अनि एसिया फाउन्डेसनमा काम गर्दाखेरि चाहिँ मैले हेर्ने प्रोजेक्टहरूमा चाहिँ नेपालको सरकारमा काम गर्ने कर्मचारीहरूसँग हाम्रो धेरै इन्टरेक्सन हुन्थ्यो, किनभने धेरै जसो पोलिसी मेकिङ लेभलको काम हुन्थ्यो होइन। अनि अब नेता, मन्त्री, सचिव, अरू दातृ निकायका मान्छेहरू सबैजनासँग इन्टरेक्सन हुँदाखेरि मलाई चाहिँ अलिकति यो आफ्नो ब्याकग्राउन्ड इकोनोमिक्स भए पनि अलिक पब्लिक पोलिसीको काम धेरै भइरहेछ जस्तो फिलिङ भयो। त्यो भएपछि मैले चाहिँ एउटा पब्लिक पोलिसीको पनि डिग्री चाहिने रहेछ भनेर 2014मा चाहिँ म क्यानाडा गएँ, क्यालगरी सहरमा गएँ पब्लिक पोलिसीको मास्टर्स गर्नलाई। अनि पढाइ सकिने बित्तिकै अब त्यतै डिपार्टमेन्टले नै हामीलाई चाहिँ रिसर्चको लागि यसो हेल्प चाहिरहेछ, फुर्सद छ भन्ने जस्तो कुरा गर्यो। आफू पनि 1-2 वर्ष जागिरको एक्सपिरियन्स गर्नु पऱ्यो क्यानाडाको पनि भन्ने सोचिरहेको बेलामा अनि डिपार्टमेन्टले नै यहीँ काम गर, यहीँ बस जस्तो कुरा गर्यो। अनि त्यसरी काम गर्दा गर्दै अर्को 8-9 वर्ष बित्यो, 10 वर्ष जति, 9.5 वर्ष जति बसियो क्यालगरीमा, एउटै सहरमा बसियो। अनि त्यस्तै 2 वर्ष जति अगाडि फर्केर आएको म।
जस्तै अब नेपाल चाहिँ फर्कने सोच कसरी आयो त, किन आयो? किनभने मान्छेहरू हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ भने हामी वर्ष विकसित देश, तपाईँ जस्तै अमेरिका बस्नुभयो, त्यसपछि फर्केर आउनुभयो, फेरि क्यानाडा बस्नुभयो 8-9 वर्ष, अनि फेरि फर्केर आउनुभयो। जस्तै अब धेरै मानिसहरू चाहिँ हामी यताबाट चाहिँ उता जान चाहन्छौँ, हामी पचासौँ लाख रुपियाँ खर्च गरेर पनि जानको लागि तयार छौँ।
हजुर,
तर तपाईँले चाहिँ जस्तै किन सोच बनाउनु भयो क्यानाडा छोडेर आउने?
मान्छेले गफ दिनेले त गफ पनि दिन्छन् होइन दाइ, तर मैले चाहिँ अब अनेस्टली साँचो कुरो भन्नुपर्दा चाहिँ अलिकति प्रिभिलेज पोजिसनमा पनि छु म होइन। किनभने पहिला पनि पढ्न अमेरिका गएको, क्यानाडा गएको, क्यानाडामा त्यत्रो वर्ष काम पनि गरेको, नेपालमा पनि काम पनि गरेको। म अलिकति प्रिभिलेज पोजिसनमा भएर पनि मलाई त्यो डिसिजन लिन सजिलो भयो होला, किनभने नेपाल जान्छु, केही गर्न खोज्छु, भएन भने फेरि निस्केर जाउँला भन्ने पनि होला दिमागमा एकातिर होइन। अनि अर्कोतिर चाहिँ अब यतै केही गरौँ भन्ने मनसाय पनि हो, मनस्थिति पनि हो। अब आफ्नै देश, आफ्नो देश पनि आफ्नै देश हो होइन, त्यही भएर त्यो पनि हो। तर अलिकति पछाडि चाहिँ केही गरी केही भएन भने म फेरि भाग्न सक्छु भन्ने पनि छ कि, त्यो पनि मलाई थाहा भएन होइन, त्यो पनि हुनसक्छ, साइकोलोजीको कुरा हो। त्यही भएर अब म पुरै देशको सेवा गर्न फर्केको हुँ भनेर भन्दा पनि मान्छेले धेरै गफ दिन्छ भन्लान् होइन। त्यही भएर अलिकति प्रिभिलेज पोजिसनमा त हामी छौँ नि त होइन, गिभन हाम्रो एजुकेसनको ब्याकग्राउन्ड, गिभन हाम्रो वर्क एक्सपिरियन्सको ब्याकग्राउन्ड होइन, फेरि अरू कुनै देश जान्छु भन्यो भने भिसा दिइहाल्छ भन्ने पनि होला, त्यो पनि एउटा कुरा होला दिमागमा अनकन्सियसली। तर कन्सियस डिसिजन चाहिँ मेरो के हो भनेदेखि मेरो एउटा छोरा एउटा छोरी भए, यिनीहरूलाई चाहिँ अब सकेसम्म हाम्रो नेपालकै कल्चर संस्कृतिमा हुर्काउँ भन्ने इच्छा भएर चाहिँ मेन फर्किनुको मेन कारण चाहिँ त्यो हो। मलाई यहाँ जागिर पाइन्छ पाइँदैन ठेगान थिएन होइन। पहिला काम गरेको संस्थाहरूमा गएर कुरा गर्दा पनि खै 2 वर्ष भइसक्यो काम पाएको छैन होइन। त्यही भएर काम पाउन त गाह्रो त गाह्रै रहेछ भन्ने मैले पनि देख्दैछु नेपाल देशमा। तर फर्किनुको मेन कारण चाहिँ मेरो छोराछोरीलाई चाहिँ नेपाली समाज संस्कृतिमै हुर्काउँ भन्ने हो मेन कारण चाहिँ।
जस्तै तपाईँलाई अब साथीभाइहरू भेट्दाखेरि अथवा जस्तै आफन्त इष्टमित्रहरूलाई भेट्दाखेरि अनि तपाईँलाई बेकुफ भन्ने ट्याग लाग्छ कि लाग्दैन? किन कस्तो बेकुफ त यहाँबाट गएर मान्छे यताबाट उता जान्छन्, त चाहिँ उताबाट किन फर्केको भन्ने खालको कुरा त्यस्तो भन्छै भन्दैन तपाईँलाई?
थुक्क भनेर मुखमा थुकी चाहिँ हालेको छैन नि दाइ होइन, तर भने चाहिँ छन्,
त्यो खालको कुराहरू त होइन, किन त अभियसली अब हाम्रो सोसाइटी नै त्यस्तो छ नि त।
भन्छन् भन्छन्
अब
मान्छे यहाँ अब होइन, अब हामीले समाचारमा पनि देखिरहेको हुन्छौँ होइन, मान्छे 80-90 लाख रुपियाँ 1 करोड रुपियाँ तिरेर चोर बाटोबाट अमेरिका घुस्न खोज्छन्, त चाहिँ त्यहाँ बसेर पिआर पाइसकेको मान्छे फर्केर आछस् भनेर बेकुप त भन्छन् भन्नेले त।
जस्तै अब तपाईँ त्यहाँनिर अब क्यानाडामा बस्दाखेरि रिसर्च गरिरहेको मान्छे युनिभर्सिटीमा राम्रो कमाइ गरिरहनु भएको थियो होइन, अब राम्रो सुख सहेलको जिन्दगी बाँचिरहेको मान्छे, सुविधाको जिन्दगी बाँचिरहेको मान्छे।
हजुर,
सो अब यहाँ नेपालमा चाहिँ अब त्यो जुन तपाईँले जुन सोचले आउनुभयो अनि त्यो अनुसारको तपाईँले काम पाउन तपाईँलाई कतिको सजिलो गाह्रो पाउनुहुन्छ तपाईँ?
काम पाउन गाह्रो भएको छ दाइ। 2 वर्ष भयो नेपाल फर्केर आएको। पत्रिकाहरूमा एनजिओ आइएनजिओका एडहरू थुप्रो आउँछन् होइन। अब मेरो 14-15 वर्ष एक्सपिरियन्स भइसकेको मान्छेले जे पाए त्यही अप्लाई गर्ने कुरो पनि आउँदैन, होइन? आफूलाई ठ्याक्क म्याच हुने कुनै जागिरहरू यसो अप्लाई गर्दा पनि गएको 2 वर्षमा 150-200वटा गरियो होला दाइ, एउटाले पनि इन्टरभ्यूमा पनि बोलाउँदैनन्, होइन? त्यही भएर मलाई गुनासो चाहिँ छैन, किनकि म अरू अरू गरेर मेरो जिन्दगी चलिरहेछ। तर मैले भन्न खोजेको यथार्थ चाहिँ किन चाहिँ युवा विदेशी रहेका रहेछन् त भन्ने कुरा यसबाट पनि देखिन्छ नि त। किनभने अमेरिका क्यानाडाको डिग्री भएकोलाई चाहिँ नेपालमा काम छैन भने, होइन, यहाँ महेन्द्र मोरङबाट डिग्री लिएर आएकालाई के काम होला भन्ने जुन युवाहरूको फ्रस्ट्रेसन छ त्यो चाहिँ म बुझ्छु। किनभने मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि भयो नि त, 2 वर्षमा 150-200वटा जब अप्लाई गर्दा एउटाले इन्टरभ्यूमा पनि बोलाउँदैन। आफूलाई ठ्याक्क म्याच हुने जब फेरि, होइन, म्याच नहुने अप्लाई गर्ने पनि होइन हामीले। त्यही भएर काम पाउन अलि गाह्रै रहेछ। अब त्यो हामी 14-15 वर्ष धेरै एक्सपिरियन्स भएर गाह्रो भएको हो कि त्यो पनि मलाई थाहा भएन। किनभने हामी भन्छौँ नि ओभर क्वालिफाइड भयो भन्छौँ नि, ओभर क्वालिफाइड भएर पो गाह्रो भएको हो कि त्यो चाहिँ मलाई थाहा छैन, I don't know, होइन? तर काम पाउन गाह्रो चाहिँ गाह्रै रहेछ भन्ने मेरो अनुभवले चाहिँ बताइरहेछ। अब अरूको अनुभव के छ यो विषयमा मलाई थाहा भएन।
जस्तै अब तपाईँले हेर्नुभयो भने नि, जस्तै अब अहिले पनि भर्खरै यो हप्ता 10 दिन जति पनि भएको छैन, जस्तै ठुलो चेन्जेस आयो नेपालमा, होइन? सो पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू चाहिँ अब पहिलेदेखि नै धेरै छ यो देशमा।
हजुर।
अनि त्यसकै कारणले गर्दाखेरि पनि पोलिसी इन्भाइरोमेन्टहरू पनि छैन, डुइङ बिजनेस इन्भाइरोमेन्टहरू पनि छैन देशमा, रोजगारीहरू हामीले सिर्जना गर्न सकेको अवस्था छैन, होइन? सुशासन पनि छैन भनौँ न एक हिसाबले। सो कहिलेकाहीँ यसो हेर्दाखेरि यो किसिमको कुराहरूले गर्दाखेरि तपाईँलाई दिगदारी लाग्ने अथवा होइन फर्केरै जान्छु कि म विदेशै बेकार आएछु जस्तो केही लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यस्तो लाग्दैन दाइ, त्यस्तो लागेर साध्य पनि हुँदैन, किन हरेक देशका आफ्ना आफ्ना कमी कमजोरी छन्। अमेरिका, बेलायत, क्यानाडा चाहिँ स्वर्ग होइनन् धरतीका, होइन? त्यहाँ पनि उनीहरूका आफ्ना समस्याहरू छन्। त्यही भएर हरेक देशका आफ्नो आफ्नो समस्या हुन्छ, आफ्नो आफ्नो समस्या अलिकति हल गर्नतिर लाग्नुपर्ने हो। अब त्यो हल गर्नको लागि अलिकति क्षमताको कुरा आउला, होइन? हामीमा चाहिँ त्यो क्षमता छ कि छैन? अब हामी नेपालमा जे कुरा पनि घुमाइफिराइ लगेर राजनीतिसँग जोडिदिन्छौँ, होइन? त्यही भएर हाम्रो राजनीतिज्ञमा देशलाई यसबाट पार लगाउन सक्ने क्षमता छ छैन त्यो आफ्नो ठाउँमा छ, तर समस्या नभएको देश त हुँदैन, होइन? हाम्रो मान्छेसँग त्यो समस्या हल गर्ने क्षमता नभएको हो कि?
सो कुनै योजना छ तपाईँको, जस्तै अब भविष्यमा म फेरि क्यानाडै फर्किन्छु भन्ने त्यस्तो केही सोच बनाउनु छ?
अहिलेको लागि तत्काललाई छैन दाइ।
क्यानाडा र यहाँको जीवनशैलीमा चाहिँ तपाईँले के फरक पाउनुहुन्छ?
हजुर
अथवा त्यहाँ तपाईँले एक किसिमको जीवन बाँचिरहेको मान्छे, होइन, एउटा सिस्टममा हिँडिरहेको मान्छे, यहाँनिर फेरि अर्को सिस्टम, हाम्रो कल्चर फरक छ त्यहाँको र यहाँको कल्चर पनि फरक छ, सिस्टम पनि फरक छ, धेरै कुरा फरक छ भनौँ न।
हजुर हजुर।
अनि के मिस गर्नुहुन्छ तपाईँ विशेष गरेर क्यानाडाको चाहिँ?
मिस गर्ने भन्दा पनि हाम्रो जुन त्यो ग्याप छ त्यो ग्याप चाहिँ देखिन्छ, होइन? तर त्यो ग्याप देखिनुमा पनि अब कारण चाहिँ के हो भनेदेखि अब क्यानाडा भनेको अब संसारको अति विकसित मुलुक, होइन? संसारको 10औं ठुलो अर्थतन्त्र, त्योसँग हामीले हाम्रो नेपाली समाज, नेपाली सोसाइटी, नेपाली स्टेटका फङ्सनहरूलाई कम्पेयर गरेर दाँजेर पनि साध्य हुँदैन, होइन? कि त हामी पनि संसारको 11औं ठुलो अर्थतन्त्र हुनु पऱ्यो र क्यानाडासँग दाँच्नलाई एउटा बेस लाइन त हुनु पऱ्यो नि त, होइन? हाम्रो बेस लाइनै यति तल छ कि हामीले क्यानाडा अमेरिकासँग आफूलाई दाजेर उनीहरूमा चाहिँ यस्तो छ हाम्रोमा किन छैन भनेर साध्य हुँदैन। अहिलेको जेनेरेसनको मैले एउटा कमी कमजोरी देखेको चाहिँ के छ भनेदेखि इन्टरनेटले इन्फर्मेसन एक्सेस यति सजिलो बनाइदिएको छ। हामी चाहिँ काठमाडौँलाई हेर्छौँ अनि हाम्रो काठमाडौँ न्युयोर्क जस्तो किन छैन भन्छौँ, होइन? न्युयोर्क सिटीको आफ्नै इतिहास छ, होइन? न्युयोर्क सिटी भनेको 400-500 वर्ष पुरानो उहिलेदेखि विकसित हुँदै आएको एउटा देशको एउटा सबैभन्दा ठुलो सहर हो, होइन? त्यही भएर ग्यापहरू चाहिँ देखिन्छ। जस्तै अब सानो उदाहरण दिनु पऱ्यो भने, होइन, अब हेल्थ केयरको कुरा गरौँ, होइन? अब क्यानाडा देशमा हेल्थ केयर फ्री छ, होइन? कुनै पनि नागरिक बिरामी पऱ्यो भने उपचार नपाएर चाहिँ त्यो देशमा मर्नु पर्दैन। अब उपचार गर्दा गर्दै पनि निको पार्नै नसक्ने रोग रहेछ भने त त्यहाँ पनि मर्छन्। क्यान्सरै लाग्यो भने त क्यानाडाको मान्छे पनि मर्छन्, होइन? तर क्यान्सर लाग्यो भने उपचार गर्न नपाएर चाहिँ मर्दैनन्, होइन? त्यो एउटा चाहिँ फरक हो। तर त्यो पनि के हो भनेदेखि इकोनोमीको स्ट्रेन्थको एउटा फङ्सन हो त्यो पनि, होइन? अब देशको हरेक नागरिकलाई फ्रीमा हेल्थ केयर दिनको लागि पनि, होइन, पहिला त्यो देशको आर्थिक स्थिति मजबुत हुनु पर्यो, होइन? पहिला क्यानाडामा पनि त्यो हेल्थ केयर फ्री थिएन होला नि त, होइन? भर्खर 50-60 वर्ष कति वर्ष भयो क्यानाडामा फ्री हेल्थ केयर आएको। त्यही भएर त्यस्ता ग्यापहरू चाहिँ नोटिस हुन्छ नेपालमा हुँदाखेरि। अस्पतालमा गयो होइन, सुरुमा पैसा डिपोजिट नगरिकन डाक्टरको कोठामा छिर्नै दिँदैनन् होइन, त्यस्ता त्यस्ता कुराहरू चाहिँ थाहा हुन्छ। सरकारी अफिसमा गयो, सुरुमा 500 रुपियाँ घुस नलिकन फाइलै बढाउँदैनन्, त्यस्ता कुराहरू थाहा हुन्छ होइन। तर त्यसरी सिस्टमै कम्पेयर गरेर कमी कमजोरी औल्याउन थाल्यो भने त अब हामी त उनीहरूको त छेउमै छैनौँ नि होइन।
जस्तै के के गरेको खण्डमा चाहिँ जस्तै भनौँ न, अथवा क्यानाडा तपाईँको विचारमा चाहिँ कसरी त्यो ठाउँमा पुग्यो र नेपालले चाहिँ के गर्यो भने चाहिँ हामी पनि त्यो ठाउँसम्म पुग्न सक्छौँ होला, के भयो भने चाहिँ?
हो, यसमा चाहिँ मेरो एउटा विचार छ दाइ, कस्तो भनेदेखि अहिले विकसित मुलुक भनेर हामी जुन जुन मुलुकहरूलाई हेर्छौँ नि, क्यानाडा भनौँ, अमेरिका भनौँ, बेलायत भनौँ, नर्वे, स्विडेन, फिनल्यान्ड, यी सबै युरोपका विकसित मुलुकहरू होइन। हामी उनीहरूको विकास देख्छौँ तर उनीहरूको विकासको इतिहास हामीले पढेको छैनौँ क्या दाइ। हाम्रो नेपालमा चाहिँ त्यो एउटा कमजोरी छ, हामी रिसर्चरहरू बिच पनि त्यो एउटा कमजोरी छ होइन। हामी उनीहरूको विकासको इतिहास हेर्छौँ र 100 वर्षमा फिनल्यान्ड यहाँबाट यहाँ पुग्यो, 100 वर्षमा क्यानाडा यहाँबाट यहाँ पुग्यो, नेपाल चाहिँ कहीँ पुगेको छैन भन्छौँ होइन। र हाम्रो यहाँ चाहिँ विकास कस्तो तरिकाले अगाडि बढेको छैन, मैले नोटिस गरेको, मैले पनि यहाँ नेपालको विकासे क्षेत्रमा 4-5 वर्ष काम गरेँ। मैले नोटिस गरेको चाहिँ के हो भने अरू देशमा आर्थिक क्रान्ति, आर्थिक विकास सुरुमा भए होइन, र सामाजिक विकास चाहिँ त्यसको बाई प्रडक्ट थियो हो। नेपालमा चाहिँ के भइरहेछ भने यो हुनसक्छ यो डोनर संस्थाहरूको कारणले गर्दा होला होइन, किनकि हाम्रो अर्ग्यानिक विकास भइरहेको छैन, हाम्रो चाहिँ एकदम बाहिरी प्रभावको विकास भइरहेको छ। र त्यो कहाँ देखिन्छ भने आर्थिक विकास, आर्थिक योजनाका कार्यक्रमहरू धेरै छैनन्, तर सामाजिक विकासमा पैसा खनिएको छ। तर हामी के बुझ्दैनौँ भने युरोपमा सामाजिक विकास हुनुभन्दा पहिला आर्थिक विकास भएको थियो। अमेरिकामा सुरुमा आर्थिक विकास, आर्थिक क्रान्ति आएपछि बल्ल सामाजिक परिवर्तनहरू समाजमा आउन थालेका हुन्। 50 वर्ष अगाडि अमेरिकामा काले र खैरेले डेटिङ पनि गर्न मिल्दैन थियो होइन, तर अहिले सबै नर्मल छ होइन, सबैजना बराबर जत्तिकै छ भनौँ न कागजमा भए पनि। मैले भन्न खोजेको चाहिँ नेपालमा चाहिँ हामी गलत बाटोबाट लागिरहेछ। हामी सुरुमा नेपालमा सामाजिक विकास गर्न खोज्दैछौँ, त्यही भएर समाजलाई उत्थान गर्ने कार्यक्रमहरू धेरै छन् होइन, तर आर्थिक योजनाहरू छैनन् क्या।
त्यो चाहिँ आर्थिक पाटोलाई चाहिँ हामीले
Social development is a by product of economic development. International economic थ्योरीमा, international development थ्योरीमा त्यो हो, एक्चुअली त्यो चाहिँ हुन्छ होइन। नेपालमा के भइरहेछ भने we are trying to accomplish economic development through social development. त्यो साध्य छैन, त्यो कहिले पनि हुँदैन,
सम्पत्ति सिर्जना नगरिकन सम्पत्ति बाँड्न सकिँदैन भन्ने खालको कुरा।
सकिँदैन दाइ।
पहिले सम्पत्ति बाँड्न पनि सम्पत्ति सिर्जना गर्न सक्नु पऱ्यो।
अब जस्तै अघि मैले हेल्थ केयरकै उदाहरण दिएँ नि होइन, क्यानाडामा फ्री हेल्थ केयर छ, नेपालमा किन छैन भनेर नेपालको सरकारले भोलि सबै जनतालाई फ्री हेल्थ केयर दिन साध्य पनि छैन, सम्भव छैन। हामीलाई इच्छा त छ नि, हो
होइन, डिस्कोर्सहरू चलिरहेछ त, के भन्छ भनिरहेछ नि, मलाई प्रधानमन्त्री भयो भने म 3 महिनामा के भन्छ हेल्थ केयर के भन्छ फ्री गरिदिन्छु, शिक्षा स्वास्थ्य के भन्छ सबै फ्री गरिदिन्छु भन्ने खालको नेताहरू पनि आइरहेछन् त यहाँ, पपुलिस्टहरू।
दाइ। हामीले पहिला पनि सुने हो नि, मलाई म प्रधानमन्त्री बनाऊ 3 महिनामा सिङ्गापुर बनाइदिन्छु नेपाललाई भन्ने हामीले नै भोट दियौँ होला तिनीहरूलाई होइन, सुनेको त हो नि। बोल्नेमा क्या जाता है दाइ, बोल्न त जे पनि पाइन्छ।
अहिलेको जुन छ नि ट्रेन्ड कस्तो देख्नुहुन्छ? अहिलेको जुन पपुलिस्ट ट्रेन्डहरू जस्तै अब हामी देखिरहेको छौँ, नयाँ लिडरसिपहरू आइरहेको छ, नयाँ पोलिटिकल पार्टिजहरू आइरहेको छ, तपाईँ कतिको होपफुल हुनुहुन्छ? जस्तै हिजोको दिनमा त ल यिनीहरूले गरेनन्, किनभने यिनीहरूले भन्नु गर्न सकेनन् अथवा गर्न चाहेनन्, गरेनन् होइन, त्यसको आक्रोशमा के भन्छ चेन्जेसहरू पनि आयो रिसेन्टली होइन। सो अब नयाँ जुन आइरहेको छ नि, यिनीहरूबाट तपाईँ कस्तो अपेक्षा राख्नुहुन्छ?
हजुर, मिडियाको रिपोर्टिङहरू हेर्दाखेरि दाइ सबैजनाले यसलाई चाहिँ पोलिटिकल एङ्गलबाट हेर्छन् होइन, तर हामीले बुझ्नुपर्ने कुरो के छ भने जेनजी आन्दोलनमा बाटोमा किन उत्रियो? किनभने अपर्च्युनिटी छैन दाइ, त्यो एउटा फ्रस्ट्रेसन उत्रेको हो बाटोमा होइन, यो इकोनोमिक फ्रस्ट्रेसन हो। किनभनेदेखि जो जो भाग्न सके अस्ट्रेलिया, बेलायत, अमेरिका, क्यानाडा भागे, त्यहाँ पनि भाग्न नसक्ने जापान, मलेसिया भागे, त्यहाँ पनि भाग्न नसक्ने दुबई, कतार भागेर बसिरहेछन् काम गरेर साउदीमा होइन, त्यहाँ पनि भाग्न नसक्ने अथवा नचाहनेलाई त अप्सन के त भन्दा केही अप्सनै छैन। त्यो भएर यो खास भन्ने हो भने यो आर्थिक स्थितिको उपज हो, तर हामीले चाहिँ यसलाई एउटा पोलिटिकल स्थिति भन्ठानिरहेछौँ, त्यो होइन। किनभने पोलिटिक्स र सोसल चाहिँ जहिले पनि इकोनोमिकको बाई प्रडक्ट हुन्छ दाइ, यो चाहिँ त्यसको बाई प्रडक्टको आन्दोलन हो थियो यो होइन। तर अझै पनि हाम्रा माथिका मान्छेहरूले यो बुझ्न सकेका छैनन्, अझै पनि यसलाई पोलिटिकल एङ्गलबाट लिइरहेछन्। यस्तै गर्ने हो भने
त्यसमा सोसियल मिडिया ब्यानले के भन्छ भनौँ न एउटा चाहिँ झिल्कोको काम गर्यो भनौँ न। फ्रस्ट्रेसन पहिलेदेखि नै थियो, तर के सोसियल मिडिया ब्यान चाहिँ एउटा कारक तत्त्व भयो भनौँ न।
सोसल मिडिया ब्यान चाहिँ एउटा क्याटलिस्ट मात्रै थियो होइन। त्यो ब्यान नभएको भए पनि आउने 2 वर्ष 3 वर्षमा त्यो आन्दोलन हुन्थ्यो होला, तर त्यो सोसल मिडिया ब्यान भएकोले चाहिँ 3 वर्षपछिको आन्दोलन आज भयो। त्यो मेरो अन्डरस्ट्यान्डिङ चाहिँ।
सो मैले अघि सोधेको थिएँ तपाईँलाई, जुन अहिले पपुलिजम एकदमै राइजमा छ होइन, सबै एकदम पपुलिस्ट कुराहरू गर्छन्, सबै कुरा फ्रीमै दिन्छु भन्ने खालको कुराहरू जो पनि आउँछन्, जस्तै इकोनोमिक डेभलपमेन्टको कुराहरू होइन, मैले यति रोजगारी सिर्जना गरेँ भन्ने खालको कुरा कोही पनि गर्दैन, मैले यतिजनालाई चाहिँ मैले चाहिँ यो बाँडेँ, मैले के भन्छ एम्बुलेन्स बाँडेँ, मैले के भन्छ स्कलरसिप बाँडेँ भन्ने खालको कुराहरू चाहिँ फेरि सुनिन्छ होइन।
हजुर,
अनि अरू पनि जुन आउन खोजिरहेको छ उनीहरू पनि म सबै कुरा फ्री गर्छु भन्ने खालको कुराहरू आइरहेछन्। सो यो पपुलिजम जुन अहिले बढिरहेछ यसलाई कसरी हेरिरहनुपर्छ यहाँले?
त्यो हामीले ध्यान दिएर हेऱ्यौँ भने दाइ, पपुलिजम एजेन्डाहरू जति पनि छन् नि तिनीहरू at the end of the day economic agenda हुन् होइन। हामी तिमीलाई यो दिन्छौँ त्यो दिन्छौँ भनेको के हो त? तिमीले काम नगरिकन दिन्छौँ भनेको हो नि त। त्यो एक प्रकारको इकोनोमिक प्याकेज हो त्यो होइन। तर त्यो अर्को भाषामा उनीहरूले भन्यो होला नि, त्यो भएर हामीलाई कन्फ्युज बनाउने काम भइरहेको हो। तर मेरो विचारमा चाहिँ कुनै पनि पपुलिस्ट एजेन्डा हेर्नुहोस् न होइन। अब जस्तै एउटा साधारण एक्जाम्पल दिउँ न, अहिले संसारमा जल्दो बल्दो उदाहरण होइन, ट्रम्प होइन। अमेरिकामा ट्रम्पलाई पपुलिस्ट भन्छन् होइन। के हो त त्यो भनेको भन्दाखेरि उसले किसानहरूलाई भनेको थियो म तिमीलाई यो गरिदिन्छु होइन, चाइनाबाट आउने ब्लक गरिदिन्छु, तिमीहरूको मात्रै बेच्न पाउँछौ, तिमीहरू धनी हुन्छौ भन्ने स्टाइलले एउटा पपुलिस्ट एजेन्डा ल्यायो। तर त्यो at the end of the त्यो एउटा इकोनोमिक एजेन्डै हो नि त होइन। तिमीहरूलाई म चाहिँ अहिले जति कमाइरहेको छु त्योभन्दा बढी कमाउने बनाइदिन्छु भन्ने। तर पपुलिजम कहाँनिर फेल खान्छ भने दाइ, त्यो देशको मात्र पपुलेसन हेरेर भएन नि त होइन। अमेरिकाको किसानलाई ट्रम्पले म चाइनाको फलानु कुरा यस्तो कुरा उस्तो कुरा ट्याक्स लगाइदिन्छु यो गरिदिन्छु तिमीलाई फाइदा हुन्छ भन्यो। तर के बुझेन भने अमेरिकामा उत्पादन भएको 60% सोयाबिन चाइनाले किन्छ होइन। अमेरिकामा उत्पादन भएको 35% तोरीको तेल चाइनाले किन्छ। त्यो मात्र होइन दाइ, तोरी निचोरेपछि जुन बाँकी भएको हामी भन्छौँ नि पिना भनेर, त्यो पिना चाहिँ जनावरले खाने खाना हो क्या।
खोस्टा पिना।
अमेरिकाको सबै पिना चाइनाले किन्छ आफ्नो लाइफ स्टकलाई खुवाउनुको लागि होइन। अनि यस्ता कुराहरू चाहिँ ध्यान दिएनन् होइन। त्यही भएर populism at the end of the day एक प्रकारको इकोनोमिक प्याकेज प्रोमिस गरेको हो जनतालाई, तर त्यसमा चाहिँ अरू फ्याक्टर पनि कन्सिडर गर्नुपर्ने एक्ज्याक्टली।
अनसिन फ्याक्टरहरू थुप्रै कुराहरू हुन्छ।
किनभने आफूले एकतर्फी पपुलिजम गर्न पाइँदैन त, किनभने पपुलिजम अमेरिकाका 30 करोड जनता मात्र होइनन्, संसारको जनसङ्ख्या धेरै छ होइन। त्यही भएर त्यसको इम्प्याक्ट पनि हेर्नुपर्छ। अब नेपालमै पनि हाम्रो कोशी प्रदेशकोले एउटा केही प्याकेज त्यसरी पपुलिस्ट प्याकेज ल्याउन खोज्यो भनेदेखि त्यसको असर के हुन्छ त होइन। किनकि नेपाल देशमा त एउटा प्रदेश मात्र छैन होइन, त्यसमा पनि सबैभन्दा ठुलो बलियो प्रदेश हामी होइनौँ पनि होइन। त्यस्तो कुराहरू ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, तर ध्यान नदिने भएको आजसम्म संसारमा पपुलिजम कहाँ सक्सेसफुल भएको छ दाइ?
सर्टेन टाइमको लागि हुन्छ, सर्टेन टाइम
होइन, आँखामा छारो हालुन्जेल
अनि सर्टेन टाइमको लागि त काम गर्छ होइन, त्यो रियलाइजेसन।
होइन। त्यो फेल हुनुको मेन कारण के हो त भन्दाखेरि त्यो दूरदर्शिता छैन नि त पपुलिजमको त्यो थ्योरीमा, त्यो पनि हो।
सो हामी लगभग लगभग अन्त्यतिर आइसकेको छौँ होइन।
हजुर
सो धेरै युवाहरू चाहिँ जस्तै अब क्यानाडालाई चाहिँ आफ्नो डेस्टिनेसन बनाइरहेको देखिन्छ अहिले।
हजुर
सो के सुझाव दिन चाहनुहुन्छ अहिले जो युवा चाहिँ अब क्यानाडा जान चाहन्छ, तपाईँ त उहाँबाट फर्केर आउनुभएको मान्छे, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब यसमा यस्तो छ दाइ, कसैले दिमागमा चाहिँ म नेपाल छोडेर जान्छु नै भनेर सेट गरिसकेको छ भने मेरो विचारमा अब मैले आफ्ना आफन्तहरूलाई सजेसन दिनु पऱ्यो भने सकेसम्म अङ्ग्रेजी बोल्ने देश गएको राम्रो, किनभने हामी केटाकेटीदेखि नै अङ्ग्रेजी भाषा पढेर हुर्केका छौँ होइन। हामीलाई अङ्ग्रेजी बोल्ने देशमा एड्याप्ट गर्न, त्यहाँ काम गर्नदेखि लिएर पढ्नदेखि लिएर त्यहाँको समाजमा भिज्नदेखि लिएर सबै कुरामा सजिलो हुन्छ। त्यही भएर अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा यस्तै देशहरू नै ठिक हुन्छ होला नेपाली विद्यार्थीलाई युरोपहरूतिर जानुभन्दा पनि त्यता ठिक हुन्छ होला। अब यो अङ्ग्रेजी बोल्ने देशहरूमा पनि कहाँ जान ठिक हुन्छ भन्ने कुरा चाहिँ अब त्यो जान खोज्ने मान्छेको उद्देश्य के हो होइन, त्यसमा पनि भर पर्छ। जाने 4 वर्ष डिग्री गर्ने अथवा अर्को 2 वर्षको मास्टर्स गर्ने अनि फर्केर आउने हो भने जहाँ गए पनि भयो होइन। तर यदि उसको अन्तिम उद्देश्य नै कुनै देशमा जाने, त्यहाँको सकेसम्म मिल्छ भने पिआर लिने अनि उतै सेटल हुने हो भने चाहिँ अब अहिले यसो स्थिति हेर्दाखेरि सबैभन्दा सहज क्यानाडामै छ होइन, विद्यार्थीहरूको लागि जान अनि गएर पढ्ने बित्तिकै पिआर सिआर पाउनलाई त्यहाँ सजिलो छ। अस्ट्रेलियाले नियमहरू एकदम टाइट पार्दैछ, अमेरिकामा त ट्रम्प छ, ट्रम्पले त पिआर भएकालाई पनि निकालेर फाल्दैछ होइन। त्यस्तो पढ्नको लागि, डिग्री लिनको लागि, पढाइको लागि त अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युकेहरू उस्तै उस्तै हुन् सिस्टम।
जस्तै विद्यार्थीहरूलाई कतिको सजिलो गाह्रो हुन्छ? जस्तै कोही पनि हुन त अब धेरैजना गइरहेछन्, अब त्यहाँ त गइसकेपछि त जसरी पनि कोप गर्नै पर्ने हुन्छ होइन। कतिको सजिलो गाह्रो पाउनुपर्छ जागिरको लागि अथवा जागिर पाउने खालको कुराहरूमा?
पढेपछि काम पाउनलाई गाह्रो छैन, पढ्नलाई गाह्रो छ फाइनेन्सियली। क्यानाडामा युनिभर्सिटीहरूले हत्तपत्त ब्याचलर लेभलमा स्कलरसिप दिँदैनन् होइन। अब वर्षकै 18-20 लाख नेपाली रुपियाँ लाग्छ फिस मात्रै। अब काम गर्दै कोठा भाडा खाने बस्ने कमाउला भन्ने सोच छ भने पनि फिस त लानु पर्यो नेपालदेखि। अब 4 वर्ष ब्याचलर पढ्नेलाई त बाबुआमाले नेपालदेखि नै 70-80 लाख रुपियाँ पेल्नुपर्ने हुन्छ होइन। त्यही भएर आर्थिक रूपले चाहिँ सबै देश त्यस्तै हो। अझ अस्ट्रेलिया अलि महँगो छ, युके पनि महँगो छ, अमेरिका र क्यानाडा चाहिँ उस्तै उस्तै छन् पढ्नको लागि। आर्थिक रूपले पढ्नलाई चाहिँ अलिक गाह्रो छ सबै देशमा होइन, स्कलरसिप भएन भने। तर पढिसकेपछि काम पाउनलाई चाहिँ अलिकति अमेरिका क्यानाडामा अलि सजिलो छ भन्ने सुने हो मैले पनि।
ओके, सो अन्त्यमा केही भन्न चाहनुहुन्छ यहाँ? केही सन्देश अथवा केही यहाँलाई लागेको कुरा, केही छुटेको कुराहरू केही छन् भने?
मेरो खासै त्यस्तो सन्देश केही पनि छैन। bikalpakhabar.com follow गर्नुहोस् ताजा ताजा समाचारको लागि।
आफ्नो आफ्नो अभिमन्युको तपाईँ त स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, नयाँ फिल्म आउँदैछ, रिलिज हुँदैछ, त्यसको केही प्रमोसन गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ कि?
हजुर, मेरो सानैदेखि केटाकेटी बेलादेखि नै साहित्यमा रुचि थियो होइन, त्यही भएर म कथा कविता सानैदेखि लेख्थेँ। अभिमन्युको कथा पनि मैले साँच्चै भन्यो भने 22-23 वर्ष अगाडि लेखेको हो कथा, एउटा सर्ट स्टोरी लेखेको थिएँ। अनि 7-8 वर्ष अगाडिदेखि चाहिँ मैले फिल्मको लागि यसलाई लेख्नु पर्यो भनेर फिल्मको स्क्रिप्टको फर्मेटमा लेख्न थालेँ। अनि अहिले आएर फिल्म बनेको छ, असोज 24 गते रिलिज हुँदैछ। सबैजनाले गएर हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला। र अरू पनि यस्तै काम अब नेपालमा बसेर गरिरहन पाऊँ भन्ने इच्छा हो, त्यही हो।
हुन्छ मुकेश भाइ, thank you so much समयको लागि, तपाईँको भनौँ सेयरिङको लागि धेरै धेरै धन्यवाद।
Thank you दाइ।
फेरि फेरि हामी तपाईँलाई यो स्टुडियोमा के बोलाउने मौका पाऊँ। यहाँको समयको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।